चाडबाडको समयमा हामी यसरी एउटा संस्थाको एउटा कार्यालय अगाडि यसरी सम्पूर्ण पत्रकार साथीहरू, जो पत्रकार साथीहरू हामीलाई आफूलाई आफ्नै लाज ढाक्नलाई पनि यहाँ उपस्थित हुनुपर्दा हामीलाई दुःख लागेको छ। र हामी श्रमजीवी वर्गको क्षेत्रभित्र पर्ने सम्पूर्ण पत्रकार साथीहरू, फोटो पत्रकार साथीहरू सधैँ यसरी एउटा मिडिया सञ्चालक मालिकको ढोका अगाडि यसरी आएर बस्न पर्दा हामीलाई एउटा दुःखको अनुभव भएको छ। र हामी यहाँलाई के भन्न चाहन्छौँ भने हाम्रो त्यति धेरै ठुलो साथीहरूको माग पनि होइन, हामीले खाइपाइआएको र गरिआएको कामलाई पेसालाई निरन्तरता दिनुपर्छ भन्ने हो र हामीले काम गरेको श्रमको मूल्य पाउनुपर्छ भन्ने हाम्रो यो मागसहित साथीहरू यो ठाउँमा आएर आवाज उठाउनै पर्ने र सधैँ यसरी आएर धर्ना दिनुपर्ने यो अवस्था सिर्जना भएकोमा हामीलाई साह्रै नै लज्जित बनाएको छ। र भोलिको दिनमा यसरी सबै सम्पूर्ण मिडिया हाउसमा पत्रकार साथीहरू निष्कासन हुनुपर्ने अवस्था आयो भने विकराल अवस्था सिर्जना हुनेछ। त्यसकारण हामी यस मिडिया हाउसका मालिकलाई के अनुरोध गर्न चाहन्छौँ भने त्यो हाम्रो विनम्र अनुरोध, आज हामी कालो ब्यानरको साथमा छौँ भने भोलि हामी कालो मुसोको साथमा आउनु पऱ्यो भने त्यो दुर्दशा तपाईँले भोग्नुपर्ने हुन्छ। त्यसकारण हामी यथोचित हाम्रो पत्रकार साथीहरूको हक अधिकार र श्रमजीवीको मूल्यको हामी माग गर्न चाहन्छौँ र उहाँहरूले पाउनुपर्ने अधिकार यहाँहरूबाट दिनुहुनेछ। र केही समयको आह्वानले गर्दा पनि हामी यो ठाउँमा फेरि पनि पछाडि आउनु पर्दाखेरि हामीलाई अनौठो महसुस नहोस्, हामीले सङ्घर्ष गर्ने वातावरण फेरि पनि चर्केर जानु नपरोस् र यहाँलाई यो ढोकामा आएर ढकढकाउनु पर्ने अवस्थामा हामी अहिले आएका छौँ भने पछिको अवस्था नै विकराल हुन सक्छ। त्यसकारण हामी मिडिया मालिकहरू, सम्पूर्ण मिडिया मालिकहरूलाई के भन्न चाहन्छौँ भने हामी श्रमजीवीहरूले आफ्नो श्रमको मूल्य खोजेका हौँ, तपाईँहरूसँग भाग खोजेका होइनौँ। त्यसकारण हाम्रा साथीहरूलाई न्याय दिनुहोस्, हामी त्यो न्यायको पक्षमा छौँ र सम्पूर्ण उत्पीडित साथीहरू जो श्रमजीवी साथीहरू पीडामा पर्नु भएको छ उहाँहरूको बिचमा राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजे नेपाल सदैव साथ रहनेछ र यहाँहरूको विषयमा हामी भविष्य गरेर अगाडि बढ्नेछौँ र तपाईँहरूको ऐक्यबद्धताको लागि हामी उपस्थित भएका छौँ र मेरो सानो भनाइ अन्तमा यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।
नेपाल पत्रकार महासङ्घको सिँगै कार्य समिति नै यहाँ उपस्थित भएको अवस्थामा आन्दोलनरत श्रमजीवी पत्रकार साथीहरू र सम्पूर्णमा सर्वप्रथम मेरो व्यक्तिगत र नेपाल पत्रकार महासङ्घको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। साथीहरू, हामी यो कस्तो जटिल मोडमा आएका छौँ भने एकातिर हामीले यो प्राकृतिक प्रकोप, यो स्वास्थ्य प्रकोपबाट लडिराख्नुपर्ने अवस्था छ। आफ्नो जीवजान कसरी यो कोरोना महामारीबाट आफ्नो परिवारको आफ्नो जीवजान कसरी चाहिँ बचाउने भन्ने एउटा ठुलो जोखिम छ। कसरी आफू सुरक्षित भएर जनतालाई सूचना सम्प्रेषित कसरी गर्ने भन्ने एउटा ठुलो चाहिँ पिर छ। अर्कोतर्फ के पिर छ भनेपछि कोठा भाडा हामीले अब कसरी तिर्ने, हामीले आफ्नो बालबच्चाहरूलाई कसरी हुर्काउने, किनभने हाम्रा जुन अभिभावक भनिएका मालिकहरू थिए उनीहरूले आफ्नो चाहिँ असली रूप, आफ्नो असली रूप रङ्ग देखाउन थालिसकेका छन्। पत्रकारहरू, श्रमजीवी पत्रकारहरू अहिले कस्तो मोडमा आइपुगेका छौँ भनेपछि एकातिर चाहिँ मैले अघि भनेअनुसार कसरी स्वास्थ्य जोखिममा छौँ हामी, कसरी चाहिँ सुरक्षित भएर पत्रकारिता गर्ने भन्ने चुनौती छ। अर्कोतर्फ हामीलाई चाहिँ मालिकहरूले मारिरहेका छन्, श्रम शोषण गरिरहेका छन्। तर दुःखद कुरो के छ भने यहाँ चाहिँ कैयौँ वर्षदेखि आफ्नो चाहिँ जिउ जान लगाएर, आफ्नो चाहिँ रगत पसिना लगाएर एउटा चाहिँ कुनै पनि एउटा सञ्चार गृहलाई, आफ्नो कार्यालयलाई सम्पूर्ण सर्वस्व सुम्पिएर कुन सिफ्टमा हो, कुन अवस्थामा हो, कुन समयमा हो, त्यसको व्यवस्था गर्दै हामीले चाहिँ मालिकले खटाएको समयमा काम गरिरहेका छौँ। तर पनि मालिकहरूले यतिखेर चाहिँ श्रम शोषण गर्ने, अत्याचार गर्ने क्रम चाहिँ छोडेका छैनन्।
भूमिकामा छु। एउटा भूमिका चाहिँ म एसोसिएटको तर्फबाट अध्यक्ष फोटो पत्रकार क्लबको, दोस्रो यही अन्नपूर्ण पोस्टको एउटा पीडित पत्रकार पनि भएको हुनाले हामीहरूको माग धेरै ठुलो कुरा केही पनि छैन। हामीहरूले जुन हिसाबले जुन ढङ्गले हामीलाई बदनियतपूर्णको हिसाब राखेर जसरी यहाँनिर यो अन्नपूर्णबाट एउटा जागिर छोडोस् भनेर बदनियतपूर्ण राख्दै त विभिन्न चरण पार गर्दै हामीलाई सरहसम्म, सरह पनि यस्तो ठाउँमा कि दुर्गम जहाँनिर हाम्रो कानुनअनुसार पदअनुसार जुन पदमा त्यो पदै हुन्न त्यस ठाउँमा सरह गरेर चाहिँ यिनीहरूलाई हामीलाई निकाल्ने प्रपञ्च रचिएको थियो। त्यो रचिएको प्रपञ्चभित्र नेपाल पत्रकार महासङ्घ यसरी हामी लामो समय निरन्तर रूपमा चाहिँ यो के अरे आन्दोलनमा थियौँ र सँगसँगै अहिले पत्रकार अध्यक्षले पनि भनिसक्नुभयो, हामी लामो वार्ता प्रयास धेरैचोटि प्रयास गर्दाखेरि हामी बाध्य भएर अन्नपूर्णमा दोस्रोचोटि हामी आन्दोलन गर्न बाध्य भएका छौँ। फिलहाल हामी कानुनी र यो सडकको बाटोमा दुइटैमा छौँ र सँगसँगै के हो भन्दाखेरि मेन कुरो अन्नपूर्णको यो पाँचजनाको मात्र लडाइँ होइन, अन्नपूर्णमा रहेका सम्पूर्ण पत्रकार साथीहरू जो चाहिँ चैत महिनादेखि आदि तलब र आदि तलबमा आफ्नो भोको पेट पाल्न बाध्य छन् र सँगसँगै आएर जिल्लामा रहेका साथीहरू, जिल्लामा जो हाम्रो साथीहरू छन् ती साथीहरूलाई चाहिँ स्ट्रिङ्गरमा भनेको न्युज बेसमा झारिएको छ। उनीहरूलाई अहिलेसम्म चाहिँ वैशाखदेखिको तलब पठाइएको छैन। त्यस कारणले हामी मात्रै देखिने फ्रन्टमा पीडित हामी पाँचजना हौँ, तर सँगसँगै अन्नपूर्णका रहेका चाहिँ कम्तीमा पनि 150-200 पत्रकार साथीहरू पीडित भएका छन्। उहाँहरूको हामीलाई एकताबद्ध सहयोग, साथ, अपेक्षा, शुभेच्छा सबै छ। भलै उनीहरू यो चाहिँ मिडियामा यहाँ उनीहरू आउन चाहिँ अलि अप्ठ्यारो मान्नुभयो होला, तर मलाई प्रत्येक साथीहरूले चाहिँ साथ र सहयोग छ, तपाईँहरू भिड्नुहोस्, हामी चाहिँ छौँ भनेर छ। त्यही सँगसँगै हामी सिङ्गो पत्रकार नेपाल पत्रकार महासङ्घै हाम्रो न्यायको लडाइँमा उत्रिएको छ। र अर्को कुरा के हो भने हामीहरूको माग केही पनि छैन, तलब भुक्तानी गर, बगैँचा रकम गर, सरुवा गरेको हामीहरूलाई निशर्त ससम्मान पूर्व गर र श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन गर भन्ने यो माग चाहिँ हाम्रो जायज मागहरू छ। त्यो माग चाहिँ व्यवस्थापनलाई चाहिँ तुरन्त चाहिँ यसो छिटो कार्यान्वयन गर्नलाई म चाहिँ आग्रह गर्दै यहाँ आज हामीलाई साथ दिन आउनुभयो सम्पूर्ण साथीहरूलाई समर्पित धन्यवाद दिँदै हाम्रो आन्दोलन चाहिँ यो आन्दोलन महासङ्घले अध्यक्षले घोषणा गरिसक्नु भएको छ। यो आन्दोलन न्याय नपाएसम्म रोकिने छैन। यसका चरणहरू छन्, चरणमा हामी चाहिँ दीर्घका साथ हामी भोको पेट साथीहरूलाई लड्न तयार छौँ र लड्नेछौँ भन्ने चाहिँ भन्दै यो भनाइ टुङ्गाउँछु। धन्यवाद।
जुन यो आन्दोलन वास्तवमा यो आन्दोलन अब नयाँ होइन। नेपाल पत्रकार महासङ्घको संस्थागत एजेन्डा के हो कि श्रमजीवी पत्रकारको लागि चाहिँ एउटा संस्थागत लडाइँ नेपाल पत्रकार महासङ्घले विगतदेखि लड्दै आएको सन्दर्भमा यो आन्दोलनमा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरका तमाम पत्रकार र सिङ्गो संस्था नै यो आन्दोलनसँग चाहिँ एकताबद्ध छ र यो आन्दोलनलाई उचाइमा र लक्ष्य प्राप्तिमा नपुर्याएसम्म चाहिँ सबै पत्रकार साथीहरू यो आन्दोलनमा एकताबद्ध, महासङ्घको छातामा एकताबद्ध हुनका लागि पनि म अपिल गर्न चाहन्छु। वास्तवमा हामी सरसर्ती हेरौँ, कुनै पनि कानुन बन्छ देखाउने एउटा हात्तीको दाँत होइन, किनकि श्रमजीवी पत्रकार ऐन विगत लामो समयदेखि एउटा बहसको विषय भएको छ। मैले त पटक पटक पत्रकार महासङ्घ केन्द्र, जिल्ला र अरू स्तरका सन्दर्भमा पनि भन्दै आएको छु कि कुनै पनि ऐन कानुन भनेको देखाउनका लागि बन्दैन, त्यो कार्यान्वयन गर्नको लागि बन्दछ। यो सन्दर्भ अन्नपूर्णको सन्दर्भ होला, कारोबारको सन्दर्भ होला, राजधानीको सन्दर्भ, सबै सन्दर्भमा वास्तवमा एउटा मिडिया हाउसले चाहिँ जब आफैले कानुन मान्दैन, एउटा श्रमजीवी पत्रकार जसको रगत पसिनामा चाहिँ यो महल उभिएको छ, संस्था चलेको छ, ती पत्रकारहरूको कानुनी लडाइँ, कानुनी मागलाई सम्बोधन गर्न सक्दैन भने त्यसलाई कसरी समाजलाई खबरदारी गर्न सक्छ, कसैलाई अगुवाई गर्न सक्छ? त्यसकारण म यो सन्दर्भमा चाहिँ नेपाल पत्रकार महासङ्घको आन्दोलनलाई उचाइमा पुर्याउनै पर्छ र यसमा चाहिँ विशेषतः एउटा अभिभावकको नाताले सरकार पनि लाचार भएर उभिएको छ। श्रमजीवी पत्रकारका मुद्दाहरूमा चाहिँ किन अहिलेसम्म सरकारले एउटा ऐनलाई चाहिँ कार्यान्वयन तहमा लान सकेको छैन? त्यसकारण हामीले चाहिँ सरकारलाई पनि खबरदारी गर्नुपर्ने अहिलेको टटकारो आवश्यकता हो।
सम्पूर्ण सङ्घ सङ्गठन, 13वटा सङ्घ सङ्गठनले हामीलाई विभिन्न आस्थागत सङ्घ सङ्गठनले ऐक्यबद्धता जनाउनु भएको छ। त्यस्तै गरी 12वटा एसोसिएट संस्थाले ऐक्यबद्धता जनाउनु भएको छ। सबैलाई म धन्यवाद दिँदै यो कार्यक्रम हामीले यहाँबाट शुभारम्भ गऱ्यौँ। हामी उपाध्यक्ष र मेरो टोली सबैमा जान्छौँ, हामी सबै मिडिया हाउसमा जान्छौँ। यहाँहरूले यो कार्यक्रमलाई 1 बजेसम्म जारी राख्नुहुनेछ र अहिले प्रत्यक्ष रूपमा पत्रकार महासङ्घका सचिव द्वय उदय जीएम र शशि गुरुङको अगुवाईमा यो कार्यक्रम यहाँ भइरहेको छ र यो कार्यक्रमको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु र हाम्रा मागहरू पुरा नभएसम्म अब पत्रकार महासङ्घ पछाडि हट्दैन। यो कार्यक्रम चाहिँ माग जब पुरा हुन्छ तब चाहिँ यो आन्दोलन रोकिनेछ। माग पुरा नभएसम्म यो सुरु भएको आन्दोलन अघि बढ्ने जानकारी गराउँदै म चाहिँ यसमा आगामी दिनमा सबै कार्यक्रममा पनि यहाँहरूको पूर्ण साथ, समर्थन र ऐक्यबद्धताको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यसै गरी यो हाम्रा मागहरू र
ऐक्यबद्धता मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म नेपाल प्रेस युनियनका केन्द्रीय कोषाध्यक्ष सरोज अधिकारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यूहरू, केन्द्रीय समितिका अन्य पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण हामी धरनाकर्मी साथीहरू, म सर्वप्रथम नेपाल पत्रकार महासङ्घले अगुवाई गरेको यो आन्दोलनमा नेपाल प्रेस युनियनको केन्द्रीय समितिको तर्फबाट ऐक्यबद्धता जनाउन चाहन्छु। मलाई आश्चर्य चाहिँ के लागिरहेछ भने पत्रकारहरूको, श्रमजीवी पत्रकारहरूको खुन पसिनाबाट सिर्जित यो महलमा अहिले पुलिसको पहरा लाएर आफूलाई सुरक्षित छु भनेर यो अन्नपूर्ण हाउसका मालिकले जुन परिकल्पना गरिरहनु भएको छ र यहाँ यो सुरक्षाकर्मी लिएर आएर राखिरहनु भएको छ, म यसप्रति सर्वप्रथम खेद व्यक्त गर्न चाहन्छु। पत्रकारहरू भनेका शान्तिका प्रतीक हुन् र स्वतन्त्रताका पनि प्रतीक हुन्। हामी कुनै पनि हुलदङ्गापूर्ण आन्दोलन गर्दैनौँ। हामी शान्तिपूर्ण, अघि नै पत्रकार महासङ्घका सभापतिले भनिसक्नुभयो, हामी शान्तिपूर्ण रूपमा, साङ्केतिक रूपमा मात्रै तलब दिनुहोस्, निकालिएका साथीहरूलाई पुनर्बहाली गर्नुहोस्, सरकारले एउटा विधि बनाएको छ त्यो विधि कार्यान्वयन गर्नुहोस् भन्न आएका हौँ। अब उहाँहरू त्यो विधि कार्यान्वयन गर्नु पनि नपर्ने अनि बरु चाहिँ सुरक्षाकर्मीको सहायता लिएर पत्रकारहरूलाई दमन गर्ने जो नीति लिनुभएको छ, यो नीतिले उहाँहरू यो काँचको घरभित्र कति दिन सुरक्षित गर्नुहुन्छ, यो पहराभित्र कति दिन बस्नुहुन्छ? मलाई लाग्छ सबैभन्दा पहिला यो सोच्नुहोस् र सुरक्षाकर्मीलाई फिर्ता गरेर पत्रकारका मागहरू, जेन्युन मागहरू सम्बोधनका निम्ति तपाईँ तयार हुनुहोस्। होइन भनेदेखि परिस्थिति झन् बिग्रँदै जान्छ र पत्रकारहरूले जे जे विषयवस्तुहरू उठाइरहेका छन्, सामान्य कुरा छ, काम गरे बापतको तलब देऊ भन्ने कुरा पनि भनिरहनु पर्छ। तलब देऊ भनेर आफ्नो हाउस अगाडि आएर यसरी पत्रकारहरू आन्दोलन गरिरहनु पर्ने परिस्थिति तत्काल अन्त्य होस्। नेपाल पत्रकार महासङ्घले थालेको यो आन्दोलनमा फेरि पनि एकचोटि ऐक्यबद्धता जनाउँदै यो हामी यो आन्दोलन नटुङ्गिँदासम्म, हाम्रा मागहरू सम्बोधन नहुँदासम्म हामी निरन्तर रूपमा आन्दोलनमा रहन्छौँ। हामीले भनेका छौँ, कम्तीमा अहिलेको विषम परिस्थितिमा हामीले मिडियाका ओनरहरू, सञ्चार उद्यम पनि मर्नुहुन्न भनिरहेका छौँ। केही न केही बिचको बाटो खोजेर जाउँ भनेर भन्दा पनि उहाँहरू तयार हुनुहुन्न। यसको अर्थ के हो भने उहाँहरू पेल्नै चाहनुहुन्छ, तर नेपालका श्रमजीवी पत्रकार जसले लोकतन्त्रलाई समेत स्थापित गर्नका लागि आफ्नो लडाइँ लडिदिएका छन्, त्यसकै आधारमा आज यी उद्यमहरू फस्टाएका छन्। ती पत्रकारहरू पेलिएर, हेपिएर र चेन थिचिएर बस्ने अवस्था छैन। म विनम्रतापूर्वक आग्रह गर्छु,